संघीय संसदको चालु अधिवेशन अन्त्य भएको छ। माघ 22 गतेबाट वैशाख 2 गतेसम्म करिब 2 महिनासम्म चलेको संसदको हिउँदे अधिवेशन प्रभावकारी हुन सकेन। तुलनात्मक रूपमा अघिल्ला अधिवेशनभन्दा केही उपलब्धि भएको दावी गरिए पनि राजनीतिक दलहरूको आआफ्नो स्वार्थ र सौदाका लागि संसदलाई बन्धक बनाइँदा अपेक्षित काम हुन सकेन। गत मङ्सिर 4 गतेको चुनावपछि बनेको नयाँ संसदको पहिलो र दोस्रो अधिवेशन कानुन निर्माणमा प्रभावकारी बन्न सकेन। सरकार गठन, राष्ट्रपति र उपराष्ट्रपति चयन, सभामुख उपसभामुख चयनमा मात्रै सीमित बनेको सदनको दुईवटा अधिवेशनबाट जम्मा एउटा मात्र विधेयक पारित भयो। संसदको तेस्रो अधिवेशन विधेयक अधिवेशन समेत मानिने हिउँदे अधिवेशनबाट पनि जम्मा 3वटा विधेयक पारित भए। 70 दिनमा बसेको प्रतिनिधि सभाका 23वटा बैठकले 81 घण्टा 55 मिनेट व्यतीत गरियो। यस अवधिमा प्रतिनिधि सभाले जम्मा 3वटा विधेयक मात्रै पारित गर्यो, जसमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक समावेश छन्। अधिवेशनमा 5वटा विधेयक दर्ता भएका थिए। पहिलो र दोस्रो अधिवेशन प्रभावकारी नभएपछि सभामुख घिमिरेले यस विधेयक अधिवेशनलाई प्रभावकारी बनाउने भन्दै संसदीय क्यालेन्डर नै बनाएर लागू गर्नुभएको थियो। तर सभामुख स्वयंको नै संसदको काममा असन्तुष्टि रह्यो। हाल प्रतिनिधि सभामा 23वटा विधेयक विचाराधीन अवस्थामा छन्। तीमध्ये 14वटा विधेयक संसदीय समितिमा लामो समयदेखि दफावार छलफलकै क्रममा छन्। यस अधिवेशनमा पनि प्रधानमन्त्रीले विश्वासको मत लिने बाहेक अरू खासै महत्त्वपूर्ण उपलब्धि हुन सकेन। हिउँदे अधिवेशन सुरु भए लगत्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत र पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै एक महिनासम्म संसद अवरुद्ध गरियो। अन्तत समीकरण नै बदलिएर तत्कालीन प्रतिपक्ष दल एमाले सत्तापक्षको बेन्चमा पुग्यो भने कंग्रेस प्रतिपक्षको। सीटको अदला बदलीसँगै संसद अवरोध गर्ने पात्र पनि बदलियो। एमालेको ठाउँमा पुगेको कंग्रेस उही बाटोमा लाग्यो। सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग गर्दै कंग्रेसले संसद अवरुद्ध गरेपछि सरकारले समस्याको समाधान खोज्नुको सट्टा अधिवेशन नै अन्त्य गर्नतिर लाग्यो। राजनीतिक दलहरूको अकर्मण्यताका कारण सरकारले प्राथमिकतामा राखेका विधेयक पनि पारित हुन सकेनन्। संघीय निजामती सेवा सम्बन्धी ऐन 2080लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने विषय कार्यसूचीमा राखे पनि प्रतिपक्ष दलको अवरोधका कारण अघि बढ्न सकेन भने सरकारले यसै अधिवेशनमा पारित गर्ने प्रतिबद्धता गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक करिब करिब सहमतिमा पुगेर पनि अगाडि बढ्न सकेन। संसदको यस अधिवेशन न त सहज ढङ्गले चल्न सक्यो, न त चलेको अवस्थामा पनि विधेयकमाथि नै छलफल भयो। संसदको अधिकांश समय शून्य समय, विशेष समय, आकस्मिक समय र प्रश्नोत्तरमै व्यतीत भयो। सांसदहरू पनि गम्भीर विषयमा भन्दा रोचक घोचक सवालमै रुमलिए। समग्रमा 2 महिनासम्म चलेको संसदको यो अधिवेशन मूल जिम्मेवारी पूरा गर्न असफल भयो र यत्तिकै अन्त्य भयो।